नमस्कार, नवलपुर अनलाइन सर्भिसको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा स्वागत। आज हामी अटो चेकरको प्रयोगबाट कसरी सुगरको मात्रा मापन गर्न सकिन्छ भन्ने विषयमा यस भिडियो मार्फत बताउन गइरहेका छौँ। हाम्रो नवलपुर अनलाइन सर्भिसको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। अटो चेकर युज गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू। नम्बर 1, साबुन पानीले राम्ररी हात धोई पूर्ण रूपमा सुक्न दिनुहोस्। नम्बर 2, अटो चेकर खरिद गर्दा पाइने बायोल्यान्ड बक्सभित्र तीन चिज हुनेछ। ती चिजमा lancing device, lancet, test strip. Lancing device भनेको यो हो, ल्यान्डसेट डिभाइस भनेको यो हो, टेस्ट स्ट्रिप यो हो। बक्समा रहेको एउटा टेस्ट स्ट्रिप निकाल्नुहोस्। हरेक पटक सुगरको मात्रा मापन गर्ने नयाँ टेस्ट स्ट्रिपको युज गर्नुहोस्। टेस्ट स्ट्रिपलाई अटो चेकरको अघिल्लो भागमा भिडियोमा देखाए अनुसार मिलाएर राख्नुहोस्। टेस्ट स्ट्रिपमा राख्न साथ मोबाइलको स्क्रिनमा देखिने सेटिङमध्ये तपाईलाई जुन आवश्यक छ त्यसमा चुज गर्नुहोस्। एउटा ल्यान्डसेटलाई ल्यान्सिङ डिभाइसमा राख्नुहोस्। हरेक चोटि सुगरको मापन गर्दा नयाँ ल्यान्डसेट प्रयोग गर्नुपर्छ। ल्यान्डसेटको सुईको गहिराईलाई यसमा भएको टाइल प्रयोग गरी नियन्त्रण गर्न सकिन्छ। नम्बर 5, औँलाको माथिल्लो भाग अथवा बगल भाग पनि भनिन्छ। बगल भागलाई ल्यान्सिङ डिभाइसमा जोड्नुहोस्। आवश्यक परेमा औँलालाई दबाई रगतको मात्रा बढाउन सकिन्छ। यसै भिडियो मार्फत पनि देख्न सक्नुभएको छ। टेस्ट स्ट्रिपको अघिल्लो भागलाई रगतसँग छुवाउनुहोस्। यसो गर्नासाथ अटो चेकरको स्क्रिनमा तपाईको रगतमा भएको सुगरको मात्रा तुरन्तै देखिन्छ। यसै भिडियो मार्फत पनि देख्न सक्नुभएको छ। सुगरको मात्रा नर्मल, लो अथवा हाई के छ भनेर थाहा पाउनका लागि ग्लुकोज रिडिङबाट जानकारी लिन सक्नुहुनेछ। विस्तृत जानकारीको लागि बायोल्यान्ड बक्समा रहेको प्रयोग पुस्तिका पढ्नुहोस्। र अन्त्यमा यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।